डाक्टर, इन्जिनियर, नर्स, डाक्टर, इन्जिनियर, नर्स, डाक्टर, इन्जिनियर, नर्स, यो शब्द चाहिँ पटक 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 धेरै सांसदज्यूहरूले भन्नुभयो। प्लम्बर भन्ने शब्द म जति बेलासम्म त्यहाँ सुनिरहेको थिएँ एकचोटि मात्रै सुन्यो। हामीलाई चाहिने डाक्टर, इन्जिनियर र नर्स मात्रै होइन होला, हामीलाई चाहिने प्लम्बर पनि होला, इलेक्ट्रिसियन पनि होला, कार्पेटिङ गर्ने चाहिने मान्छे पनि होला। हामीले यो कुरा चाहिँ नि शिक्षासँगै जोडिएको छ र सबै पेसा सम्मानित हुन्छ भनेर हजुरहरू जस्तो अगुवाले यदि यो नबोलिदिने हो भने कसले चाहिँ नि म इलेक्ट्रिसियन बन्छु भनेर सोध्छ होला। हिजो एउटा कार्यक्रम पनि थियो, जुन गृह मन्त्रालयसँगको कोअपरेसनमा, कोलाबोरेसनमा हामीले बन्द गऱ्यौँ। हामीले कस्तो विधि सबैजनालाई आफ्नो नाम अगाडि डाक्टर लेख्नै पर्ने बाध्यता जस्तो बनाइदिएर रहेछौँ। यो 51,000 रुपियाँ तिरेर पिएचडी, मानार्थ पिएचडी, त्यो पनि कुन नामै नसुनेको यो भारतको एउटा इन्स्टिट्युटबाट, त्यो लेभलको हामीले एसपिरेसनल प्रडक्ट बनाइदिइसकेका रहेछौँ यो डाक्टर, इन्जिनियर, नर्स भन्नेलाई। यो चाहिँ नि मैले यहाँहरू सबैलाई विनम्र रिक्वेस्ट गरेँ, शिक्षाले जन्माउनु पर्ने भनेको सबभन्दा पहिला एउटा काइन्ड, एउटा राम्रो मान्छे हो, त्यसपछि राम्रो रेस्पोन्सिबल जिम्मेवार सिटिजन हो, र तेस्रो आफ्नै खुट्टामा उभिएर आफ्नो परिवार र आफूलाई पाल्न सक्ने मान्छे हो। भनेपछि त्यो सबै कुरा श्रमबाट आउँछ। जुन तपाईँहरूले प्राविधिक शिक्षा भन्नुहुन्छ, प्राविधिक शिक्षाबाट निस्किने हाम्रो इलेक्ट्रिसियनै हो, क्राफ्ट्सम्यानै हो। त्यसकारण हामीले यस्तो सम्मानित गरिमामय सदनमा कुरा गर्दै गर्दा शिक्षा भन्ने बित्तिकै जहिले डाक्टर, इन्जिनियर, नर्स मात्रै नभनिदिनु होला, यो मैले अनुरोध पनि गरेँ। धन्यवाद।